यी त भर्खरका हुन्
हुने चाहिँ कति चाहिँ नयाँ हुन्। अब यिनीहरू पनि अलिकति आइडेन्टिफाई गर्न सरहरू नै बस्नुपर्छ यो। ल उहाँहरूले बस्यो भने पुलिसले पेन छ, त्यो 3 नम्बर हो।
भाइ त त्यहीँबाट अङ्क मिलाएर राख्नु सकिरहेको नि। दुईटा राखेपछि त्यो अङ्क भन्ने बुझिन्छ नि फेरि। तपाईँलाई अप्ठ्यारो पऱ्यो भने कुरा बुझ्नु हुँदैन। माथि टेबलमा गएर हुन्छ र अनि गएर यसलाई अझ अगाडि राखौँ। यसरी हामी देखाउँला नि, हजुरको एक प्रति भयो, मेरो एक प्रति भयो है। है भन्नु पनि हुन्छ।
अब यो सानो पो दुईवटा छैन,
यो स्टाइलले यो स्टाइलले अथवा केले हो?
उपाय
यो हजुरहरूलाई पनि हुन्छ, हामी हजुर।
हस्, नमस्कार, म सबिता न्यौपाने, पुरातत्व विभागबाट पुरातत्व हुँ। यसरी हाम्रो चाहिँ यो काठमाडौँ भक्तपुर ललितपुरमा विशेष गरी अब यहाँ चाहिँ ललितपुरको होला भन्न ठान्छु म, त्यति मलाई त उ छैन। यसरी विभिन्न ठाउँमा अलपत्र परेको, विशेष भूकम्पपछि मठ मन्दिर भत्केर अलपत्र परेका मूर्तिहरू चाहिँ यसरी यो महानगरीय प्रहरी परिसर ललितपुरबाट चाहिँ नि सबै एकै ठाउँमा खोजबिन गरी कलेक्सन गरेर रहेको अवस्था रहेछ र अनि त्यसमा चाहिँ हामीलाई विभागमा चाहिँ पत्राचार भयो, रानी पोखरीबाट त्यहाँको परिसरबाट हामीलाई पत्राचार भयो। त्यही अनुसार चाहिँ हामीहरू यहाँ चाहिँ मूर्ति बुझ्न आएका आज। यो मूर्तिहरू चाहिँ हामी अब लगेर हाम्रो राष्ट्रिय सङ्ग्रहालय छाउनी त्यहाँ लैजान्छौँ र त्यहाँ लगेर हामी सुरक्षित भण्डारण गर्छौँ। इनकेस अब भोलि कसैले मेरो हो भनेर कोही अब क्लेम गर्न आउनुभयो भने प्रमाणसहित होइन, त्यस्तो अवस्थामा चाहिँ हामी सम्बन्धित ठाउँमा नै अब यहाँ मूर्ति थान सबै गरेर चाहिँ जम्मा 47 थान रहेछ यहाँ, तर मूर्ति चाहिँ 13-14वटा मात्र छन्। अरूमा चाहिँ नि अब कति शिरहरू छन्, अब मतलब खण्डित अवस्थाका कहीँ चाहिँ अब आसनहरू रहेछन् 8वटा होइन, अनि नयाँ मूर्तिहरू पनि छन् यहाँ दुईवटा, यो कृष्णको काठको अलिक नयाँ जस्तो लाग्छ मलाई अब, तर यसको यकिन चाहिँ नि समितिले नै गर्छ होइन। तर मैले हेर्दा चाहिँ सरसर्ती अलिकति मध्यकालीन अवस्थाको मैले चाहिँ अलिकति उ गरेको छु, तर पनि फेरि हाम्रो गर्न चाहिँ कमिटीले नै नयाँ हुन्। अब यिनीहरू पनि अलिकति आइडेन्टिफाई गर्न सरहरू नै बस्नुपर्छ यो।
यो विभिन्न प्रकारबाट नेपाल प्रहरीमा आएका मूर्तिहरू देखिन्छ र यो खास गरी बेवारिसे अवस्थामा भेटिएका कतिपय मूर्तिहरू देखिन्छ भनेदेखि कतिपय मूर्तिहरू चाहिँ हामीले चोरहरू पक्रिएर त्यो खालका मूर्तिहरू पनि देखिन्छ र हामीसँग पहिलेदेखि नै रेकर्डमा यो कसरी आयो भन्ने कुरा नखुलेका मूर्तिहरू पनि हामीसँग थुप्रै देखिन्छ र जे जे हामी मुद्दामा जाने मूर्तिहरू मुद्दामा मुद्दा चलाइएकाहरू त हामीले यसरी ह्यान्डओभर गर्न सक्दैनौँ। यी चाहिँ विशुद्ध बेवारिसे विभिन्न ठाउँमा फेला परेका, विभिन्न अवस्थामा फेला परेका मूर्तिहरू नै हुन् र यस्ता खालका मूर्तिहरू अहिले 47वटा मूर्ति, पुरै पूर्ण मूर्ति मात्र छैनन्, मूर्तिका अङ्गहरूसहित 47 थान यो र एउटा पुरानो पुस्तक सहित 48 थान आज हामी पुरातत्व विभागलाई यी मूर्ति र यो पुस्तक ह्यान्डओभर गर्दैछौँ। यो मूर्ति यति नै भयो भन्ने छैन, पहिलेदेखि नै नेपाल प्रहरीले भेटेका मूर्तिहरू बेवारिसे अवस्थामा रहेका मूर्तिहरूलाई हिफाजत साथ राख्दै आएर अहिलेसम्म हामीले प्राप्त गरेका मूर्तिहरू यो ह्यान्डओभर। अहिले हामीले पुरातत्व विभागलाई दिँदाखेरि उहाँहरूले सरसर्ती हेर्दाखेरि र उहाँहरूलाई सरसर्ती उहाँहरू त्यही फिल्डमा खेल्ने हुँदाखेरि उहाँहरूले हेर्दाखेरि यो पक्कै पनि मध्यकालीन मूर्तिहरू हुनुपर्छ, किनकि जति पनि मूर्तिहरू छन् यो मध्यकालमा बनेका मूर्तिहरूका विशेषतासँग सिमिलर छन् भन्नुभएको हुँदा त्यो हुनसक्छ र उहाँहरूले पुरातत्व विभागमा लगिसकेपछि अध्ययन टोलीले अध्ययन गरेर मात्र यो कहिलेसम्मको मूर्ति हुनसक्छ भन्ने कुरो निर्क्योल गर्छौँ भनेर भन्नुभएको छ। तर जति पनि मूर्तिहरू छन् ललितपुर जिल्लाभरि फेला पारिएका मूर्तिहरू हुन् र यो एउटै टाइममा फेला पारिएका होइनन्, विगत 20औं वर्ष अगाडिदेखिका मूर्तिहरू यहाँ राखिएका मूर्ति बेवारिसे अवस्थामा रहेका मूर्तिहरू हुन् र यो हामी सँगै रह्यो भने सडेर जाने हुनाले हाम्रा अत्यन्त पुरातन मूर्तिहरूलाई संरक्षण गर्ने दृष्टिकोणले पुरातत्व विभागमा दिइसकेपछि यसको जगेर्ना र सम्बन्धित पक्षले पनि कहाँको रहेछ भन्ने कुरा खुलेको खण्डमा त्यो ठाउँमा पुग्न सक्ने हुँदाखेरि यी सबै मूर्तिहरू अहिले पुरातत्व विभागलाई ह्यान्डओभर गरिएको हो।